खरसाङ हो। अब सविता छेत्रीबाट प्रादेशिक समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। मतदाता सूचीको गहन पुनरीक्षण एसआईआर प्रक्रियालाई द्रुत बनाउनका लागि निर्वाचन आयोगले पश्चिम बंगालमा 2000 अतिरिक्त माइक्रो पर्यवेक्षकहरू तैनात गर्दैछ। पश्चिम बंगाल सरकारले उत्तर 24 परगना जिल्लाको बारासतमा रहेको एक निजी अस्पतालमा दुई स्वास्थ्यकर्मीमा निपा भाइरसको संक्रमण देखिएपछि व्यापक सतर्कता अपनाएको छ। विश्वभरिका गोर्खाहरूलाई आफ्नो संगीतको माध्यमबाट एक गराउने गायक अभिनेता प्रशान्त तामाङको दाह संस्कार आज पूर्वाह्न 11 बजे उनको पैतृक घर दार्जीलिङमा गरिने भएको छ। एसआईआरमा चियाबारीको रेकर्ड मान्य भएकोमा हिल तराई डुवर्स प्लान्टेशन वर्कर्स युनियनद्वारा आभार प्रकट। अनि खरसाङमा स्टेडियम निर्माण विषयलाई लिएर खरसाङ स्टेडियम निर्माण समिति र जीटीए प्रमुखमाझ सभा सम्पन्न भएको छ। अब समाचार विस्तारमा। मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियालाई द्रुत बनाउनका लागि निर्वाचन आयोगले पश्चिम बंगालमा 2000 अतिरिक्त माइक्रो पर्यवेक्षकहरू तैनात गर्दैछ। सुनवाई प्रक्रियालाई तीव्रता दिन यस कदमले प्रदेशमा माइक्रो अब्जर्भर अर्थात सूक्ष्म प्रेक्षकहरूको कुल संख्या हालको 4600बाट बढ़ाएर 6600 पुर्याउनेछ। आयोगले सुनवाई केन्द्रहरूको संख्या बढ़ाउने र थप सहायक मतदाता पंजीकरण अधिकारी ईआरओ को नियुक्त गर्ने विचार गरिरहेको छ। नयाँ भर्ती भएका माइक्रो अब्जर्भरहरूले जनवरी 15मा मतदाता नामावलीको शुद्धता, नियम र अधिकारीहरूसँग सामञ्जस्यतामा ध्यान केन्द्रित गरी एक दिने प्रशिक्षण सत्रमा भाग लिनेछन्। अन्तिम मतदाता सूची 14 फरवरीमा प्रकाशित हुने भएको छ। आयोगका स्रोतका अनुसार अनम्याप श्रेणीका र डाटा त्रुटि भएका मतदाता सहित 1 करोड़ भन्दा बढ़ी मतदातालाई सुनवाईका लागि बोलाइनेछ। अहिलेसम्म 34 लाख मानिसलाई सुनवाईका लागि नोटिस जारी गरिएको छ। पश्चिम बंगाल सरकारले उत्तर 24 परगना जिल्लाको बारासतमा रहेको एक निजी अस्पतालमा दुई स्वास्थ्यकर्मीमा निपा भाइरसको संक्रमण देखिएपछि व्यापक सतर्कता अपनाइएको छ। मुख्य सचिव नन्दिनी चक्रवर्तीले स्वास्थ्य सचिव नारायण स्वरूप निगम र अन्य वरिष्ठ अधिकारीहरूसँग आकस्मिक बैठक गरी स्थितिको समीक्षा गरेकी छन्। मुख्य सचिवले बताउनु भएको छ कि दुवै बिरामीको एउटै अस्पतालमा उपचार भइरहेको छ र चिकित्सकहरूको विशेष टोलीले उनीहरूको अवस्थाको निगरानी गरिरहेका छन्। कामका लागि पूर्व वर्धमान जाने क्रममा उनीहरू दुवैलाई कोरोना संक्रमण भएको प्रारम्भिक अनुसन्धानबाट पत्तो लागेको छ। पूर्वी वर्धमान, उत्तर 24 परगना र नदिया जिल्लामा निगरानी बढ़ाइएको छ र अधिकारीहरूले उनीहरूको सम्पर्कहरू पत्ता लगाइरहेका छन्। राज्य सरकारले संक्रमणलाई मध्यनजर गर्दै स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर तयार गरिरहेको छ र मानिसहरूलाई आत्तिनुको सट्टा सतर्क रहन आग्रह गरिएको छ। यस वर्ष गंगासागर मेलामा पवित्र स्नान 14 जनवरी बुधबार दिउँसो 1:19 देखि शुरू हुनेछ र 15 जनवरी बिहिबार दिउँसो 1:19 सम्म 24 घण्टा चल्नेछ। प्रशासनका अनुसार श्रद्धालुहरूको सुविधा र सुरक्षालाई ध्यानमा राख्दै यस पटकको मेलामा अभूतपूर्व पूर्वाधार र डिजिटल सुविधा उपलब्ध गराइएको छ। गंगासागरमा 4.7 किलोमिटर लामो 4 लेनको गंगासागर पुलको निर्माणको लागि टेण्डर प्रक्रिया पूरा भएको छ। यद्यपि यस परियोजनामा केन्द्र सरकारबाट कुनै आर्थिक सहयोग छैन। तटीय सड़कहरूमा क्षति पुगेपछि नयाँ सड़कहरू निर्माण भएका छन्। यसका साथै नयाँ बस स्ट्याण्ड र ट्याक्सी स्ट्याण्ड पनि तयार भइसकेको छ। भक्तजनको स्वागतका लागि स्वागतद्वार बनाइएका छन्। स्नानपछि निशुल्क फोटोको साथ पवित्र स्नान प्रमाणपत्र पनि प्रदान गरिनेछ। यसपटक मेलामा डिजिटल व्यवस्थापनलाई विशेष प्राथमिकता दिएको छ। उक्त क्यूआर कोडमा मेला परिसरमा सूचना केन्द्र, पार्किङ स्थल, अस्पताल लगायत अत्यावश्यक सेवा उपलब्ध हुनेछ। विश्वभरिका गोर्खाहरूलाई आफ्नो संगीतको माध्यमबाट एक गराउने गायक अभिनेता प्रशान्त तामाङको दाह संस्कार आज पूर्वाह्न 11 बजे उनको पैतृक घर दार्जीलिङमा गरिने भएको छ।
इन्डियन आइडल सिजन 3 का विजेता प्रशान्त तामाङको निधन गत 11 जनवरी 2026 को दिन हृदयघातको कारणले 43 वर्षको उमेरमा दिल्लीमा भएको थियो। बाबा स्वर्गीय मदन तामाङ अनि आमा रूपा तामाङको सुपुत्र प्रशान्त तामाङले 2011मा फ्लाइट एटेन्डेन्ट गीता थापासित विवाह गरेका थिए। सन्त रोबर्ट्स स्कूलबाट अध्ययन गरे पश्चात कोलकाता पुलिसमा कन्स्टेबलको रूपमा कार्यरत प्रशान्त तामाङले साल 2007मा भारतको सर्वाधिक लोकप्रिय सांगीतिक कार्यक्रम इन्डियन आइडल सिजन 3 को उपाधि हासिल गरेका थिए। गायक प्रशान्त तामाङले कलाकारको रूपमा नेपाली चलचित्र गोर्खा पल्टनबाट सिने जगतमा पाइला टेकेका थिए।
उनीद्वारा अभिनीत चलचित्रहरूमा अंगालो मायाको, किन मायामा, निशानी प्रमुख छन्। उनले लोकप्रिय सिरिज पाताल लोकमा अभिनय गरिसकेका छन् भने हिन्दी चलचित्रका लोकप्रिय अभिनेता सलमान खानद्वारा अभिनीत निर्माणाधीन चलचित्र ब्याटल अफ गलवानमा पनि उनले अभिनय गरेका छन्। सबिना गिरी, आकाशवाणी खरसाङ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। गायक तथा अभिनेता प्रशान्त तामाङको पार्थिव शरीरलाई हिज पैतृक घर दार्जीलिङ ल्याइ पुर्याएको छ। यस क्रममा उनलाई गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापा, सांसद राजु विष्ट, विभिन्न राजनैतिक दलका शीर्ष नेतृत्व, गायक, संगीतकार, कलाकार एवं जनसाधारणले श्रद्धाञ्जली अर्पण गरेका छन्। यसैबीच सांसद राजु विष्टले एक प्रतिष्ठित गोर्खा युवा प्रशान्त तामाङले आफ्नो आवाज, नम्रता र सरलताले संसारलाई मन्त्रमुग्ध पारेको बताउनुभयो। बागडोगरा हवाई अड्डा बाहिर पत्रकारहरूलाई सम्बोधन गर्दै जीटीए प्रमुख अनित थापाले प्रशान्त तामाङको निधनप्रति श्रद्धाञ्जली अर्पण गर्दै गायक प्रशान्त तामाङको निधनले पहाड़मा शोकको लहर छाएको बताउनुभयो। यो घड़ीमा प्रशान्त तामाङलाई हामीले कलाकारको रूपमा हेरौं, तर प्रशान्त तामाङलाई राजनीतिसित नजोडौं भनी जीटीए प्रमुखले बताउनुभयो। यस दुखद घड़ीमा प्रशान्त तामाङको परिवार तथा उनको धर्मपत्नी र छोरीलाई सहन गर्ने क्षमता ईश्वरले प्रदान गरून् भनी आईजीजीएफका संयोजक अजय एडवर्ड्सले 2007को इण्डियन आइडल 3 को समयमा प्रशान्त तामाङले पहाड़, तराई, डुवर्स साथै समस्त गोर्खा समुदायलाई एक सूत्रमा बाँध्ने काम गरेको र गोर्खाहरूको त्यो एकताले नयाँ इतिहास रचेको बताउनुभयो। निर्वाचन आयोग ईसीआईले उत्तरी पश्चिम बंगालका 7 जिल्लाहरूमा मतदाता सूचीहरूको विशेष गहन संशोधन अन्तर्गत प्रमाणीकरण उद्देश्यका लागि चिया बगान र सिन्कोना बगान रेकर्डहरूलाई वैध कागजातको रूपमा प्रयोग गर्ने प्रस्तावलाई अनुमोदन गरेको छ। आधिकारिक स्रोतका अनुसार यो जानकारी राज्यका मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवाललाई पठाइएको थियो। निर्वाचन आयोगले दार्जीलिङ, कालेबुङ, जलपाइगुड़ी, कूचबिहार, अलिपुरद्वार, उत्तर दिनाजपुर र दक्षिण दिनाजपुर जिल्लाहरूका लागि यो प्रस्तावमा कुनै आपत्ति नभएको बताएको छ। मतदाता विशेष गहन संशोधन एसआईआरमा चियाबारी क्षेत्रमा रहेका मतदाताहरूका लागि चुनाव आयोगले चियाबारीको रेकर्डलाई मान्यता दिएकोमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक संगठन Hill Terai Dooars Plantation Workers Union Kurseong महकुमा समितिको तर्फबाट चुनाव आयोग र सरकारलाई धन्यवाद दिएका छन्। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै Hill Terai Dooars Plantation Workers Union Kurseong महकुमा समितिको सभापति सागर गुरूङले एसआईआरमा चियाबारी क्षेत्रमा रहेका मतदाताहरूका लागि चुनाव आयोगले चियाबारीको रेकर्डलाई मान्यता दिएको जानकारी गराएका छन्। उनले आफूहरूलाई महकुमा शासक र खण्ड विकासबाट एसआईआरमा चियाबारी क्षेत्रमा रहेका मतदाताहरूका लागि चियाबारीको रेकर्ड प्रयोग गर्न सकिने भएको जानकारी गरेको बताएका छन्। खरसाङमा स्टेडियम निर्माण विषयलाई लिएर हिज सोमबार खरसाङ स्टेडियम निर्माण समितिका पदाधिकारी तथा सदस्यहरू र जीटीए प्रमुख अनित थापाबीच महत्वपूर्ण सभा सम्पन्न भएको छ। उक्त सभा खरसाङको टुरिस्ट लजमा सम्पन्न भएको छ। समिति अध्यक्ष छिरिङ खैबाको अध्यक्षतामा सम्पन्न उक्त सभामा खरसाङ स्टेडियम निर्माण समितिका सचिव सुदीप राई तथा अन्य सदस्यहरूले जीटीए प्रमुख अनित थापालाई एक ज्ञापन पत्र बुझाएका थिए। सभामा अध्यक्ष छिरिङ खाइबाले खरसाङमा स्टेडियमको आवश्यकता र यसको महत्वबारे जानकारी गराएका थिए। यसैगरी डाक्टर आशा मुखिया लामाले स्टेडियम निर्माणसँगै अडिटोरियम निर्माण पनि अत्यन्त आवश्यक रहेको बताउनुभयो। खरसाङमा स्टेडियमको माग 50 वर्षभन्दा पुरानो रहेको जानकारी दिँदै सन् 1976मै स्टेडियम निर्माणका लागि गरिएको पत्राचार सम्बन्धी दस्तावेजहरू अञ्जय छेत्री र ओम प्रकाश चौरसियाले प्रस्तुत गरेका थिए। यो समाचार युट्युब @AIR Kurseong मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब भने अन्तमा प्रमुख समाचार पुनः एकचोटि। मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियालाई द्रुत बनाउनका लागि निर्वाचन आयोगले पश्चिम बंगालमा 2000 अतिरिक्त माइक्रो पर्यवेक्षकहरू तैनात गर्दैछ। पश्चिम बंगाल सरकारले उत्तर 24 परगना जिल्लाको वारासतमा रहेको एक निजी अस्पतालमा दुई स्वास्थ्यकर्मीमा निपा भाइरसको संक्रमण देखिएपछि व्यापक सतर्कता अपनाएको छ। विश्वभरिका गोर्खाहरूलाई आफ्नो संगीतको माध्यमबाट एक गराउने गायक अभिनेता प्रशान्त तामाङको दाह संस्कार आज 11 बजे दार्जीलिङमा गरिने भएको छ। अनि खरसाङमा स्टेडियम निर्माण विषयलाई लिएर खरसाङ स्टेडियम निर्माण समिति र जीटीए प्रमुख माझ सभा सम्पन्न भएको छ। आकाशवाणी खरसाङबाट अहिलेलाई प्रादेशिक समाचार पूरा भयो।